ल है सोल्टीहरू नखाने हो र? ल है त म खाएँ त्यसो भए।
खर्च बस्यो भुइँ आउँछ त्यसो
ल है गाइजहरू है, म चाहिँ के चाउचाउ हो यो? आमा, चिफ प्राइस टोम या थाई, झिँगा, च्याउ, खुर्सानी, प्याज, कागती हालेको रहेछ यसमा चाहिँ है। अनि यसमा चाहिँ के भन्छ, केराउ, साग, च्याउ, खुर्सानीहरू रहेछ। यो चाहिँ सादा रहेछ, यो चाहिँ माछा मासु रहेछ है त। यो दुईवटामा कुन चाहिँ टेस्ट आउँछ म तपाईहरुलाई चाहिँ खास आजको भिडियोमा स्वागत गर्न चाहन्छु। र भिडियोको मेन उद्देश्य चाहिँ दुईवटा चाउचाउ छ, यो दुईवटा चाउचाउको स्वादहरू चाहिँ म तपाईहरुलाई चाखेर बताउने कोसिस गर्नेछु, कुन चाहिँ मिठो रहेछ, कुन चाहिँ राम्रो रहेछ है। हुन्छ, केटाहरू दुईजना त्यहाँ छ, म चाहिँ खान लाग्छु। दुईवटा सक्छ कि सक्दैन है। पहिला यो चाख्छु है त। मकै पनि रहेछ यसमा त। हुन त स्वास्थ्यको लागि कतिको राम्रो छ यो, तर हुन त सबै जिब्रोको टेस्ट मात्रै होला। अब अलिअलि भिटामिन होला दुई चारवटा। लु है त। ठिक ठिकै सुप कस्तो हुँदो रहेछ है। यसको त स्वाद चाख्यो होइन, अब यसको चाहिँ कस्तो रहेछ स्वाद म चाखी हेर्छु। यसमा चाहिँ पिरै धेरै छ जस्तो छ, हेर्न सक्नुहुन्छ यस्तो छ यो।
मिठो चाहिँ दुइटै मिठै छ, तर स्वाद अलिकति फरक रहेछ, यसको फरक यसको फरक। भनेपछि मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो अब माछा मासु नखानेहरूलाई चाहिँ यो राम्रो जस्तो लाग्यो है। यो एकदम नर्मल सादा छ। सोल्टे यो चाख्दै गर्नु नि त, खानु नि, लाउनु लाउनु, यो मिठो हुँदो रहेछ हौ, लाउनु। नखाने हो र? हो र, थैत्तेरी यार। लो त नि ठिकै छ, अब नखाने भनेपछि त अब खाइदियो है सोल्टीहरू। यो चाहिँ पकाउनु पनि नपर्ने, तातो पानी हालिदियो, चमच पनि यसमै हुँदो रहेछ, मरमसला सबै यसमा, तातो पानी हालिदियो खायो। टाइम चाहिँ एकदम बच्छ है, तर भोक पनि मेट्छ, तर स्वास्थ्यको लागि चाहिँ अब सायद ठिक हुँदैन होला। अब नेपालतिरको लोकल चामल, लोकल ढेँडो, लोकल साग, लोकल कुखुराको मासु, ओहो ताकत त त्यसमा हुन्छ नि, यो त एउटा स्वाद मात्रै, तर स्वाद चाहिँ हो।